न्याय कसैको पेवा होइन, संविधान कसैको पेवा होइन, प्रधान न्यायाधीशको पेवा होइन, सर्वोच्च अदालत न्यायाधीशको पेवा होइन। सर्वोच्च अदालत नागरिकको न्याय पाउने निकाय पवित्र संस्था हो। यस्तो संस्थालाई कसैले पनि बन्धक बनाउन पाउँदैन। खबरदार कर्मचारीहरू, यदि तिमीहरू न्यायमा प्रवेश गर्ने हकलाई कुण्ठित गर्छौ भने हामी यति नै व्यक्ति पनि पर्याप्त छौँ। यो आवाज निकालेर हामी मुलुकभरि जानेछौँ र तिम्रो विरुद्धमा तिमीले अन्याय गर्यौ भनेर त्यो बेलासम्म हामी आवाज निकाल्नेछौँ जबसम्म तिमीलाई हामी पराजित गर्दैनौँ। आज मुलुकमा मैले जति मानिससँग पनि भेटेँ, जतिसँग पनि कुराकानी गरेँ, सबैको मुखबाट म एउटै कुरा सुनिरहेको छु, नागरिकता विधेयक मुलुकको हितमा छैन। तर जसले नागरिकता विधेयक मुलुकको हितमा छैन भनेर भनिरहनु भएको छ, उहाँहरू पनि सडकमा भने आइरहनु भएको छैन। सबै सडकमा आउनुपर्छ त्यो जरुरी छैन, तर अब काउन्टडाउन सुरु भएको छ। हिजो मात्रै प्रतिनिधि सभाले राष्ट्रपति समक्ष नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि पठाइसकेको अवस्था छ। अब आजबाट काउन्टडाउन सुरु भयो। आज पहिलो दिन सिद्धियो। अब राष्ट्रपतिसँग 13 दिन बाँकी छन्, किनकि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ। हामीले सँगसँगै दुई तीनवटा प्रश्नहरू उठायौँ। एउटा प्रश्न हामीले के उठायौँ भने संविधानको धारा 113 को 3 ले राष्ट्रपतिलाई सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा पठाउन पाउने अधिकार दिएको छ। यो राष्ट्रपतिको संवैधानिक अधिकार हो। तर राष्ट्रपतिले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर 8 पृष्ठ लामो सन्देशसहित प्रतिनिधि सभामा पठाउने जुन निर्णय गर्नुभयो, त्यो निर्णयको विरुद्धमा स्वयं राजनीतिक दलका नेताहरू, खास गरिकन गठबन्धन आबद्ध नेताहरूले राष्ट्रपतिको आलोचना गर्नुभयो। त्यो सन्देश पढ्दै नपढिकन जसरी आलोचना भयो त्यो आफैमा दुःखद थियो। यो त एउटा राजनीतिक पाटो भयो, तर संवैधानिक रूपमा हेर्दाखेरि धारा 113 को 3 को प्रयोग भनेको खालि सन्देश लेखेर पठाउनु मात्रै होइन, त्यो सन्देश संसदमा विहङ्गम रूपमा त्यसमा उठाइएका प्रत्येक विषयवस्तुको बारेमा व्यापक रूपमा छलफल गरिनु पर्दथ्यो। त्यो छलफल हुँदाखेरि राष्ट्रपतिले पठाएको सन्देशमा पार्लियामेन्ट संसद सहमत हुन सक्दथ्यो, असहमत हुन सक्दथ्यो। सहमत किन भयो, असहमत किन भयो भन्ने कुरा लिखित रूपमा लेखेर त्यसको जानकारी राष्ट्रपतिलाई दिएर अनि विधेयकको बारेमा पहिलाकै रूपमा पास गर्ने हो या परिमार्जनसहित पास गर्ने हो, त्यो अधिकार पार्लियामेन्टको हुन्थ्यो। तर धारा 113 को 3 लाई नै मृत बनाइयो। त्यति मात्रै होइन, धारा 113 को 4 ले संसदमा त्यो सन्देशको विषयमा छलफल गर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरेको छ। धारा 113 को 4 लाई समेत मृत बनाइयो। त्यसैले संविधानको धारा 113 को 3 र 113 को 4 लाई स्वयं संसदले पालना नगरेको, संसदले नमानेको अवस्थामा राष्ट्रपतिले 15 दिनभित्र यो विधेयक प्रमाणीकरण गर्नुपर्छ कि पर्दैन, राष्ट्रपति बाध्य छन् कि छैनन्, यो विषयमा व्याख्या गरी पाऊँ भनेर आज मात्रै म आफै रिट निवेदक बनेर सर्वोच्च अदालतमा हामीले रिट निवेदन लिएर गएका थियौँ। तर म दुःखका साथ भन्छु, सर्वोच्च अदालतका रिट शाखाका व्यक्तिहरूले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको छैन, त्यसैले यो रिट निवेदन दर्ता हुँदैन भनेर मौखिक रूपमा भने। मैले भने, यदि यो रिट निवेदन दर्ता हुँदैन भने तपाईँ दरपिट गर्नुहोस्, म न्यायाधीशकोमा जान्छु। उहाँहरूले अहिलेसम्म पनि दरपिट गर्नुभएको छैन। म सर्वोच्च अदालतका प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशलाई यो सडकबाट म प्रश्न गर्न चाहन्छु, धारा 113 को 3 र धारा 113 को 4 को विषयमा व्याख्या गरी पाऊँ भनेर एउटा वरिष्ठ अधिवक्ताले लिएर गएको रिट निवेदन तपाईँका फाटोवाला र कर्मचारीले दर्ता नगर्ने यो सर्वोच्च अदालतले न्याय मारेको हो कि होइन? यदि तपाईँ न्याय मार्नुहुन्छ, न्यायको प्रवेशलाई रोक्नुहुन्छ भने हामीले भन्नुपर्ने हुन्छ, तपाईँ अन्याय गरिरहनु भएको छ, संविधानमाथि अवरोध सिर्जना गरिरहनु भएको छ, अब्स्ट्रक्सन टु जस्टिस गरिरहनु भएको छ। म ती कर्मचारीलाई भन्छु, तिमी न्यायाधीश होइनौ, तिमीले के कुरा संविधानसँग छ या छैन भनेर व्याख्या गर्न पाउने अधिकार दिएको छैन। त्यसैले म आज पहिलोचोटि न्यायपालिकाको बारेमा सडकमा आएर बोलिराखेको छु र म यो हिम्मत गरिराखेको छु। सर्वोच्च अदालतले यस्ता संविधानका महत्त्वपूर्ण विषयहरूमा रिट निवेदन दर्ता गर्दैन भने सर्वोच्च अदालतको उपादेयता के हो भनेर प्रश्न उठाउनु पर्ने हुन्छ र आम नागरिकले प्रश्न उठाउनु पर्ने हुन्छ। हामीले माग गरेको कुरा ठिक छ कि छैन व्याख्या गर्ने प्रश्न हो। न्यायाधीशले व्याख्या गर्नुपर्छ। कर्मचारीले रिट निवेदन दर्ता गर्न अवरोध गर्ने होइन। यस्ता कर्मचारीहरूले न्यायमाथि अवरोध गरेको कारणले अदालतको अवहेलनामा ती कर्मचारीमाथि मुद्दा चलाउनुहोस्। प्रधान न्यायाधीशज्यू, यदि तपाईँ मुद्दा चलाउनुहुन्न भने तपाईँले पनि न्यायमाथि अवरोध गरिरहनु भएको छ, तपाईँमाथि पनि अब छानबिन गर्नुपर्छ भनेर हामीले आवाज निकाल्नु पर्ने हुन्छ। न्याय कसैको पेवा होइन, संविधान कसैको पेवा होइन, प्रधान न्यायाधीशको पेवा होइन, सर्वोच्च अदालत न्यायाधीशको पेवा होइन। सर्वोच्च अदालत नागरिकको न्याय पाउने निकाय पवित्र संस्था हो। यस्तो संस्थालाई कसैले पनि बन्धक बनाउन पाउँदैन। खबरदार कर्मचारीहरू, यदि तिमीहरू न्यायमा प्रवेश गर्ने हकलाई कुण्ठित गर्छौ भने हामी यति नै व्यक्ति पनि पर्याप्त छौँ। यो आवाज निकालेर हामी मुलुकभरि जानेछौँ र तिम्रो विरुद्धमा तिमीले अन्याय गर्यौ भनेर त्यो बेलासम्म हामी आवाज निकाल्नेछौँ जबसम्म तिमीलाई हामी पराजित गर्दैनौँ।